प्रत्येक थोपा पसिनाको परिणाम हो पिआर। सकुनीको खेल खेलेर पाइँदैन पिआर। त्यसैले विश्वासको लागि पिआर र गद्दारको लागि प्रतिकार। बच्चीदेखि सिनेमा हेरेर हुर्क्या, त्यही माथि अब मेरो घर चाहिँ सिनेमा हलकै अगाडि, त चाहिँ ठुलो भइसकेपछि हिरै बन्नुपर्छ। अनि त्यहाँदेखि चाहिँ मेरो त्यो दिमागमा चाहिँ किरा छिरो भनौँ हिरो बन्नेको।
लुक्स पनि यत्तिकै राम्रो ह्यान्डसम हुनुहुन्छ, हिरै भन्ने खाले मान्छे हुनुहुन्छ नि त।
हार्डवर्क मात्रै गरेर पनि हुँदैन, you just need luck as well. अनि त्यो लक चाहिँ कतै न कतै मिस भइरहेको थियो। This is my story and I have to do it भन्ने भयो। त्यसपछि चाहिँ
मुभी मेकरहरूले यहाँलाई हेरिरहनु भएको छ भने कस्तो कस्तो क्यारेक्टरको लागि रेडी हुनुहुन्छ जस्तो लाग्छ यहाँ? यो हिरो त एकदमै निर्माता निर्देशकहरूको एकदम चाकडी गर्छ, त्यही भएर यसले फिल्म पाउँछ, जहिले पछि नै लाग्छ।
मलाई कसैले काम दिन्छ, म यो गर्छु त्यो गर्छु भन्ने चाहिँ हुँदैन, आफूले पनि चेन्ज गर्नुपर्छ।
कुनै फिल्म चल्यो भने यो it's a team work, team work भन्ने हुन्छ होइन। अनि कुनै फिल्म चलेन भने सुरुमा के भन्छ, त्यो हिरो नै राम्रो थिएन त्यो फिल्ममा होइन, हिरोले एक्टिङ पनि राम्रो गरेन, खत्तम गर्यो, हिरोले प्रड्युसरको पनि पैसा डुबाइदियो।
It's 99% flop and 1% hit. अस्ट्रेलियाको 3-4 महिनामा खातामा पैसा थिएन, काम पनि थिएन र 5 दिन युनिभर्सिटी जानु पर्थ्यो। आफैले आफैलाई बिलिभ गर्नुहोस्, you will never fail.
नमस्कार, म कमला। The canvas हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यो अर्को एपिसोडमा हार्दिक स्वागत छ। आज पनि म एक विशेष अतिथि लिएर यहाँहरूको सामु उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ एक एक्टर, उहाँले अभिनय गर्नुभएको मुभी हालसालै अस्ट्रेलियामा पनि रिलिज भइसकेको छ, PR permanent resident. उहाँ हुनुहुन्छ आरए सुरज पौडेलज्यू। आउनु सबै मिलेर उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सुरजजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, thank you so much for calling हजुरहरूलाई।
आरामै हुनुहुन्छ?
हजुर, अनि हजुर
ठिक छु। आजभोलि केमा व्यस्त हुनुहुन्छ? लाइफ कस्तो छ?
लाइफ रमाइलै छ, काम अहिले फिलहाल त काममै बिजी छु।
हजुर
पछिल्लो समयमा चाहिँ मुभी गरिरहेको थिएँ, त्यसमै बिजी, काम मुभी अनि साथसाथै मोडलिङ पनि गरिरहेको थिएँ, रनवे सोजहरू,
हजुर, ए ओके
त्यसमै बिजी नै भनौँ। अस्ट्रेलियाको लाइफ बिजी बिजी नै छ।
है। यहाँलाई मलाई एकदमै सोध्न मन लागेको चाहिँ यहाँको नामको अगाडि सुरज पौडेलको अगाडि आरए छ, यो आरएको अर्थ चाहिँ के हो?
आरएको अर्थ चाहिँ खासमा चाहिँ इनिसियल हो। यो चाहिँ मेरो मम ड्याड अनि बहिनीको नाम। R stands for Rajesh, A for Anita and A for Anisa.
A okay, कस्तो राम्रो। यहाँले अघि नै भनिहाल्नुभयो, यहाँ अहिले त मुभी गरिसक्नु भएको छ, यहाँको मुभी अस्ट्रेलियामा रिलिज पनि भइसक्यो, पिआर राम्रो रेस्पोन्स पाउनु भएको छ।
हजुर हजुर।
यहाँलाई यहाँ अहिले मुभी लाइनमा पसिसकेपछि यो रेस्पोन्स, यो माया कस्तो लागिरहेको छ? इन्सपिरेसन यहाँलाई मुभी लाइनतिर जाने इन्सपिरेसन कहाँबाट आयो, कहिले?
अब मुभीको इन्सपिरेसन भन्दाखेरि त त्यो कहाँबाट आयो त्यो थाहा नै छैन। बच्चीदेखि सिनेमा हेरेर हुर्क्या, त्यही माथि अब मेरो घर चाहिँ सिनेमा हलकै अगाडि, अनि त्यो कुराले चाहिँ एकदम इन्फ्लुएन्स होइन। अब एक्टर भनिसकेपछि चाहिँ पोस्टरहरूमा देख्दाखेरि चाहिँ, सिनेमाहरूमा देख्दाखेरि चाहिँ एक दिन मलाई पनि यो सिनेमामा आफैले आफैलाई हेर्दा चाहिँ कस्तो हुन्छ होला। अनि मेरो कजन्सहरू, म फेरि कजन्सको धनी मान्छे, यति धेरै कजनहरू हुनुहुन्छ कि, अनि मेरो मम ड्याड, मेरो all cousin, they are very good dancer. अनि उहाँहरूको डान्स हेर्दा देख्दा अनि आफूलाई पनि गर्ने इच्छा जाग्यो डान्स चाहिँ। सानो हुँदाखेरि डान्सबाट सुरुवात भएको कुरा चाहिँ डान्स गर्दा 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 जाँदाखेरि अनि मेरो कजनहरूले भनिराख्नुहुन्थ्यो मलाई सानो हुँदाखेरि चाहिँ, तँ चाहिँ ठुलो भइसकेपछि चाहिँ हिरै बन्नुपर्छ। अनि त्यहाँदेखि चाहिँ मेरो त्यो दिमागमा चाहिँ किरा छिरो भनौँ हिरो बन्नेको। अनि चेन्ज गर्दै गयो, ड्रिम चेन्ज हुँदै गयो। त्यसपछि स्कुल कलेज सकेपछि अस्ट्रेलिया आयो। अनि अस्ट्रेलिया आइसकेपछि जस्ट कट पज। अनि अस्ट्रेलिया आइसकेपछि चाहिँ यहाँको युनि कामले गर्दाखेरि त्यो कुरा चाहिँ आउट भइसकेको थियो एकछिन चाहिँ।
अनि once I done my study, त्यसपछि फेरि त्यो किरा छिर्यो, म कहाँ छु, म के गर्दैछु, am I happy?
मेरो अस्तित्व के हो होइन?
अनि त्यहाँदेखि चाहिँ फेरि हिट गर्न थाल्यो त्यो कुराले चाहिँ। I think it was 2017, something like that. 2017 चाहिँ फेरि भूत चढ्यो अनि I started dancing again. फेरि डान्सबाटै सुरु भयो। त्यसपछि मैले यहाँ चाहिँ डिफ्रेन्ट मोडलिङ सोहरूमा पार्टिसिपेट गरेँ, रनवे सोजहरू। अनि त्यहाँबाट चाहिँ I just got explore मासमा चाहिँ। अनि सोसियल मिडियामा पनि अलिकति एक्टिभ भएँ। अनि एक्टिभ हुँदाखेरि I used to post dance video, travel video, gym video. अनि त्यहाँबाट चाहिँ रेकगनाइज भयो म चाहिँ मोस्टली अडियन्समा चाहिँ। अनि त्यसपछि म्युजिक भिडियोहरू सुरु भयो। कुराहरू चाहिँ मुभी गर्ने त एउटा साइडमा थियो, तर त्यही त हो, हार्डवर्क मात्रै गरेर पनि हुँदैन, you just need luck as well.
हो।
अनि त्यो लक चाहिँ कतै न कतै मिस भइरहेको थियो। अपर्च्युनिटी त आइरहेको थियो, बट त्यो लकले गर्दाखेरि चाहिँ it was just bypassing. But if something is written for you, it will happen.
हो,
अनि पिआर मेरो लागि लेखाएर रहेछ, अनि I got chance to be part of that.
be part of that. हो, मलाई के लाग्छ भने गुड एक्टर भनेको त्यस्तो हो जसले एक्ट गर्दाखेरि एक्ट गरेको जस्तो लाग्दैन नि होइन? यहाँले आफ्नो एक्टिङ कति चाहिँ आफूमा पनि हुनुपर्छ होला, त्यो यहाँलाई किडा भन्नुभयो, सानैदेखि इन्ट्रेस्ट पनि होला, त्यो आफूसँग कला भएको भएर इन्ट्रेस्ट पनि लाग्ने होला होइन? जोसँग जसलाई थाहै छैन एक्टिङ सिकेर सिक्न सम्भव छ, केही शिक्षा लिनुपर्छ जस्तो लाग्छ यहाँको एक्सपिरियन्समा?
अब त्यो हिसाबमा जाने हो भने त म त्यसको लागि एक्सपर्ट त होइन होइन, तर त्यही पनि I think everyone is actor and actress. सबैमा एउटा त्यो कला चाहिँ हुन्छ। It's just एउटा क्यारेक्टरलाई चाहिँ सोल दिने हो, होइन? I think if you are really interested from inside, nothing is possible. Acting पनि त्यही नै हो। If you are interested for acting, you definitely can do it.
यहाँले पनि औपचारिक ट्रेनिङहरू लिनुभयो?
मैले त्यस्तो चाहिँ लिएको चाहिँ थिएन। पास्टमा चाहिँ सर्ट मुभीहरूलाई चाहिँ एक दुईवटा वर्कसपहरू चाहिँ गराएको थिएँ, एक्टिङ वर्कसपहरू चाहिँ। र हामीले सिनेमा पिआर मुभी गर्दाखेरि पनि हामीले लगभग एक डेढ महिना जस्तोको चाहिँ वर्कसप चाहिँ गरियो, एक्टिङ वर्कसप।
ए ओके ओके। यहाँले अब जुन यो किडा थियो मुभी खेल्छु हिरो बन्छु होइन, यहाँलाई जब अफर आयो अनि सुरुचोटि क्यामेरा फेस गर्दाको अनुभव कस्तो थियो?
फर्स्ट क्यामेरा फेस त गर्दाखेरि त नर्भस त नर्भस नै भइन्छ। मैले पहिला भने जस्तै मैले म्युजिक भिडियोबाट सुरु गरेको। पहिला फर्स्ट म्युजिक भिडियो गर्दाखेरि चाहिँ I was very nervous, very very much nervous. त्यसपछि गर्दै जाँदा गर्दै जाँदा चाहिँ I just got very friendly with camera. अनि त्यो फ्रेन्डली भएको हिसाबले चाहिँ मलाई सिनेमा गर्दा चाहिँ अलिकता चाहिँ सजिलो भयो, क्यामेरा फ्रेन्डली भएकोले चाहिँ त्यति नर्भस चाहिँ भइएन। जस मुभी गर्दाखेरि चाहिँ यदि पहिले मुभी गरेको भए चाहिँ I think it would be different story.
एउटा फिल्म गरिसकेपछि यहाँले नेपाली सिनेमा निर्माता, निर्देशक, सहकर्मी साथीहरूबाट एउटा कुरा चाहिँ के सिकायो यहाँलाई?
Hard work, hard work and believe in yourself. आफू आफूमा बिलिभ गऱ्यो भने चाहिँ एभ्रिथिङ is possible.
यो यहाँले ह्यारीकी प्यारीमा पनि एउटा डान्सिङ नम्बर यहाँको एकदमै चलेको डान्सिङ नम्बर आइसकेको छ।
हजुर हजुर हजुर।
यहाँले सुरुमै पनि भन्नुभयो सानैदेखि म डान्स गर्छु, लुक्स पनि यत्तिकै राम्रो ह्यान्डसम हुनुहुन्छ, हिरै भन्ने खाले मान्छे हुनुहुन्छ नि त। यहाँलाई यो ह्यारीकी प्यारीको डान्सिङ नम्बर गर्ने कसरी जुर्यो, साथसाथै पिआर गर्ने यो माहौल कसरी मिल्यो?
ओके, यो ह्यारीकी प्यारीको चाहिँ बहुतै इन्ट्रेस्टिङ छ स्टोरी चाहिँ। यो चाहिँ मलाई हाम्रो सुदीप बराल दाई हुनुहुन्छ, हाम्रो डिओपी हुनुहुन्छ। It's one of the I think very good DOP in Nepal industry and thank you so much sir Sudeep दाई पनि भन्न चाहन्छु, किन भन्दाखेरि उहाँले गर्दाखेरि नै मैले मेरो त्यो ड्रिम चाहिँ एउटा ड्रिम चाहिँ पुरा गर्न पाएँ। र सानै हुँदाखेरि I was so obsessed with Hrithik Roshan. मैले उसको त्यो गानाहरू सानोमा हेर्ने, उसको डान्स फलो गर्ने गरिरहेको हुन्थेँ। अनि I always used to think म पनि यस्तै खालको गाना गर्न पाएँ भने it would be great भन्ने चाहिँ लाग्थ्यो कि। अनि I used to manifest that thing.
And all of a sudden in 2022 उहाँले चाहिँ मलाई म्यासेज गर्नुभएको रहेछ फेसबुकमा चाहिँ। त्यो पनि उहाँ चाहिँ फ्रेन्ड हुनुहुन्थेन त्यति बेला चाहिँ, म्यासेज रिक्वेस्टमा गएको रहेछ त्यो। अनि एक दिन मैले सर र म्यासेज रिक्वेस्टमा चाहिँ को कोले म्यासेज गरिरहेको रहेछ भनेर हेरिरहेको थियो म्यासेज चाहिँ। अनि I just saw that Sudeep Baral. अनि त्यो दाईको चाहिँ क्यामेरा छोपेको फोटो थियो क्या। अनि क्यामेरा फोटो छोपेको फोटो देखेपछि I think केही चाहिँ होला त हेरिहालौँ भनेर हेरेँ म्यासेज चाहिँ। अनि म्यासेज हेर्दाखेरि चाहिँ अनि उहाँले चाहिँ यस्तो यस्तो खालको गाना छ, यस्तो यस्तो मुभीको हो, अझै हजुर इन्ट्रेस्टेड हुनुहुन्छ कि हुनुहुँदैन, can we talk भनेर चाहिँ म्यासेज छोड्नु भएको रहेछ। अनि त्यसपछि हुन्छ दाइ कुरा गरौँ न भनेर कुरा गरियो। कुरा गरेपछि उहाँले कल गर्नुभयो। कल गरिसकेपछि चाहिँ उहाँले एउटा मलाई डमी एडिट पठाउनु भएको थियो कि। अनि उहाँले डमी एडिट पठाउँदाखेरि त्यहाँ चाहिँ बलिउड सङहरूको कट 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 त्यो गानामा बनाएको थियो। अनि त्यहाँ मैले जुन गानामा म नाच्थेँ त्यही गाना जस्तै उहाँहरूले बनाउनु खोज्नु भएको रहेछ।
What a coincidence.
त्यही त। अनि त्यो भन्छ नि मेनिफेस्टेसन is real भनेर।
हो।
अनि त्यहाँ चाहिँ मलाई पनि लाग्यो कि it is real भनेर। अनि त्यसरी चाहिँ भइसकेपछि त why not, यो त मेरो ड्रिम हो, मैले सधैँ गर्नै चाहिरहेको थिएँ भनिसकेपछि चाहिँ उहाँसँग कुरा भइयो। त्यसपछि चाहिँ म नेपाल गएँ। नेपाल गइसकेपछि चाहिँ हाम्रो 3 हप्ताको जस्तो वर्कसप भयो साम्राज्ञीसँग। अनि त्यसपछि चाहिँ रिकी प्यारीको गाना अनि हजुर राम्रो भन्यो।
राम्रो
त्यसपछि पिआर चाहिँ मलाई शोभित सरले चाहिँ कल गर्नुभयो, यस्तो यस्तो मुभी चलिरहेको छ, यस्तो स्क्रिप्ट छ, हामीले अडिसनहरू गरिरहेको छौँ, के छ तिम्रो प्लान भनेर सोध्नुभयो उहाँले चाहिँ। त्यसपछि भेट्न गएँ। भेट्न गइसकेपछि कुराकानी भयो। अनि मैले उहाँलाई चाहिँ ल ठिकै छ, म चाहिँ अझै पनि स्योर थिएन चाहिँ गर्ने कि नगर्ने भनेर चाहिँ, अनि कन्फ्युजन थियो। त्यही त मुभी भनेपछि त सबैलाई अब डाउटफुल त भइहाल्छ नि, जे जस्तो भए पनि के कस्तो हुन्छ, गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ। र उहाँले चाहिँ मलाई के कुरामा कन्भिन्स पारिदिनु भयो कि चाहिँ म तिमीलाई स्टोरी भन्दैन, स्क्रिप्ट दिन्छु, स्क्रिप्ट पढ भन्नुभयो। उहाँले स्क्रिप्ट इमेलमा पठाइदिनु भयो मलाई। रातिको 11 बजे पढेँ त्यो स्क्रिप्ट, पढ्दा पढ्दा 2 बज्यो, थाहा पनि पाएन मैले त्यो पढेर 2 बजेको चाहिँ। र उहाँ चाहिँ यति स्योर सर्ट हुनुहुन्थ्यो कि तिमीले स्क्रिप्ट पढिसकेपछि चाहिँ you will definitely do this movie भनेर कि। अनि स्क्रिप्ट पढ्दै गइसकेपछि चाहिँ कस्तो भयो भन्दाखेरि त्यो स्क्रिप्ट पढ्दाखेरि चाहिँ अब अस्ट्रेलियामै भएको कहानीले गर्दाखेरि चाहिँ I just related myself in that story. उहाँले मलाई क्यारेक्टर पनि भन्नुभएको थिएन कि तिमीले कुन क्यारेक्टर गर्ने मुभीमा भनेर चाहिँ, त्यो क्यारेक्टर पनि आफै चिन भन्नुभयो। म त्यो स्क्रिप्ट पढ्दै गइसकेपछि त्यहाँ मेलको चाहिँ 3टा थियो क्यारेक्टर, फिमेलको चाहिँ I think 4 or 5 थियो। अनि त्यो फिमेल त अफकोर्स हुने नै भएन, मेल नै भइसकेपछि चाहिँ होइन। अनि पढ्दै गएपछि चाहिँ म चाहिँ एउटा क्यारेक्टरमा चाहिँ रिलेट गर्दै गएँ। अनि त्यसपछि त स्टोरी पढ्दाखेरि त यो त लगभग मैले भएको पनि कहानीहरू नै छ अस्ट्रेलियाको होइन। त of course this is my story and I have to do it भन्ने भयो। त्यसपछि चाहिँ we just sat for the meeting अनि we went on workshop. त्यसपछि सुट भयो।
यो आफू बाँचिरहेको लाइफ भएको भएर पनि क्यारेक्टर जिउन यहाँलाई केही हदसम्म सहजता भयो होला।
अफकोर्स त्यो चाहिँ भयो।
अब यहाँ अरू कोही मुभी मेकरहरूले यहाँलाई हेरिरहनु भएको छ भने कस्तो कस्तो क्यारेक्टरको लागि रेडी हुनुहुन्छ जस्तो लाग्छ यहाँ आफू?
I think अब पिआर गरिसकेपछि चाहिँ मैले आफैले आफैलाई स्क्रिनमा हेरिसकेपछि चाहिँ कुनै खालको क्यारेक्टर पनि क्र्याक गर्न चाहिँ सकिन्छ जस्तो लाग्यो। त्यो कन्फिडेन्ट चाहिँ बिल्ड भयो ममा चाहिँ। किन भन्दाखेरि पहिला चाहिँ अब डाउटफुल नै थियो, गर्न सकिन्छ कि सकिँदैन, कस्तो हुन्छ एक्टिङ गर्दाखेरि चाहिँ भन्ने चाहिँ त्यो सधैँ एउटा डाउटफुल चाहिँ थियो ब्रेनमा चाहिँ। But once I done that character अनि आफैले पनि स्क्रिनमा हेरेँ आफैलाई चाहिँ, अनि ल क्र्याक चाहिँ गर्न सकिँदो रहेछ, एक्टिङ चाहिँ गर्न सकिँदो रहेछ भन्ने चाहिँ भयो।
हजुर, जस्तो सुकै क्यारेक्टर आए पनि I will crack it.
सकिन्छ।
अहिले नेपालमा त एकदमै धेरै इस्टाब्लिस्ड एक्टर एक्ट्रेसेसहरू हुनुहुन्छ। अब यहाँ एउटा फिल्म यहाँ स्टार्ट भइसक्यो, अब जर्नी यहाँले भन्नुभयो यो एन्ड हुँदैन, अब म I want to go further भनेर भन्नुभएको छ। आफूलाई ब्रेस गरिसक्नु भएको छ टक्कर दिनुको लागि नेपालको कलाकारहरूसँग पनि? Are you preparing yourself?
अब टक्कर त के भन्ने यार, कसैसँग पनि हुँदैन। This challenge is just with myself, me versus me. Comparison भनेको आफैले आफैसँग गर्नुपर्छ। How to be better next and how to be better person next day. It's just me versus me, nothing else.
यहाँ डान्स पनि एकदमै राम्रो गर्नुहुन्छ होइन, अभिनय पनि राम्रो गर्नुहुन्छ। यस्तो कुनै हिडन ट्यालेन्ट जुन हामीलाई थाहा छैन यहाँको?
म हल्का फुल्का गाना पनि गाउँछु, अनि मलाई 3 वर्ष अगाडि चाहिँ थाहा भयो कि म हल्का फुल्का पेन्टिङ पनि गर्न सक्दो रहेछु भन्ने कुरा चाहिँ त्यो चाहिँ मलाई पनि थाहा थिएन।
ओहो
हाम्रो रोशन भाइ एउटा ट्याटु आर्टिस्ट, उसले पेन्ट पनि गर्छ।
है,
एन्ड then अनि हामी कुरा गर्दै गर्दै जाँदाखेरि चाहिँ पेन्टिङको कुराको इन्ट्रेस्टिङ मैले देखाएँ उसलाई चाहिँ, अनि he just taught me some skills, scratch skills. अनि त्यो फलोअप गर्दै जाँदाखेरि चाहिँ पेन्टिङ पनि गर्न सकियो।
Nice nice. मैले कति सुन्छु होइन, मिडियाजहरूमा पनि आउँछ, यो हिरो त एकदमै निर्माता निर्देशकहरूको एकदम चाकडी गर्छ, त्यही भएर यसले फिल्म पाउँछ, जहिले पछि नै लाग्छ भनेको सुन्न पाइन्छ, त्यही भएर पाउँछ, यसले चाप्लुसी गर्छ, if that terminology is right होइन, गर्छ। यहाँलाई के लाग्छ, एउटा हिरोले होइन आफूसँग ट्यालेन्ट छ, चुप लागेर बस्ने, मसँग ट्यालेन्ट छ, निर्देशकहरू निर्माताहरू मसँग आफै अप्रोच गर्न आउनुहुन्छ भनेर बसेको राम्रो जस्तो लाग्छ यहाँलाई कि होइन मसँग स्किल्स छ होइन, if there is something I am willing to do भनेर गएको राम्रो जस्तो लाग्छ यहाँलाई?
I think we need to chase. If you are dreaming, if you are a dreamer, you need to chase your dream. So when you chase your dream, you just need to be a good person and then be good with the second person. आफैमा ट्यालेन्ट भएर मलाई कसैले काम दिन्छ, म यो गर्छु त्यो गर्छु भन्ने चाहिँ हुँदैन, आफूले पनि चेन्ज गर्नुपर्छ।
यहाँलाई त्यो गर्नुलाई यहाँले चाप्लुसी भन्नुहुन्न, आफू आफू एक्सपोज गर्न जाने हो, मलाई अपर्च्युनिटी दिनुहोस् पनि भन्न जाने हो होइन त।
त्यो भन्दाखेरि पनि अब आफ्नो कामले नै काम जित्ने हो मोस्टली चाहिँ।
अनि हामीले अर्को पनि के सुन्न पाइन्छ भने कुनै फिल्म चल्यो भने यो it's a team work, team work भन्ने हुन्छ होइन, यो चाहिँ एज अ अडियन्स।
हजुर,
अनि कुनै फिल्म चलेन भने सुरुमा के भन्छ, त्यो हिरो नै राम्रो थिएन त्यो फिल्ममा होइन, हिरोले एक्टिङ पनि राम्रो गरेन, खत्तम गर्यो, हिरोले प्रड्युसरको पनि पैसा डुबाइदियो भन्ने सुनिन्छ। 99% गुड रिभ्युज पनि आउँछ, 1% त्यस्तो मान्छेहरू पनि भेटिन्छ। यहाँले यो फिल्म आफ्नो पिआर रिलिज भए त यस्तो कुनै इन्सिडेन्ट्स भोग्नुभयो?
मैले चाहिँ अब अहिलेसम्म भएको नि छैन, यो मेरो फर्स्ट मुभी भएर नि होला। अब त्यस अस्ट्रेलियामा चाहिँ हामीले प्रिमियर सोहरू गऱ्यो 6-7 वटा, सबैजनाले राम्रो रेस्पोन्स दिनुभयो। जति पनि सोहरू गरेको थियो जो सोल्ड आउट भयो सोजहरू चाहिँ, कामलाई चाहिँ एप्रिसिएट गरिदिनु भयो। अनि फिल्म चल्नु र नचल्नुको कुरा चाहिँ त्यो film by itself it's 99% flop and 1% hit भन्छन् मान्छेहरूले, and which is true as well. There is only 1% chance of being hit movie. अब अडियन्समा डिपेन्ड गर्छ यो कुरा चाहिँ होइन, उहाँहरूले कस्तो टाइपको मुभी मन पराउनुहुन्छ, कोसँग रिलेट गर्नुहुन्छ क्यारेक्टर, अनि त्यही अनुसारमै जाने हो। अब नराम्रोमा नराम्रो मुभी पनि चलेको छ, एकदम राम्रो मुभी पनि नचलेको छ, हामीले हेर्ने नै हो भने चाहिँ होइन। सो यो चाहिँ थाहा नै हुँदैन कुन मुभी चल्छ कुन मुभी चल्दैन र कसलाई ब्लेम गर्ने भन्ने कुरा नै हुँदैन। It's a team work. र यहाँ एक्टरको मात्रै काम हुँदैन, हिरो हिरोइनीको मात्रै काम हुँदैन, क्यामराको, क्यामराम्यानको, डिरेक्टरको। एउटा मुभी बन्नमा कम्तीमा पनि 100देखि 150जना मान्छेको हात हुन्छ, त्यहाँ हार्डवर्क हुन्छ। स्पटदेखि लिएर क्ल्याप दिनेदेखि लिएर क्यामेरा पछाडि पछाडि खिच्ने मान्छेदेखि लिएर एक्सन भन्ने मान्छे र एक्सन गर्ने मान्छे। So it's a team work. यो चाहिँ कसैलाई ब्लेम, कसैलाई गुड ब्याड भन्ने नै हुँदैन। It's all about team
यहाँले कस्तो मुभी चल्छ भन्ने कुरा थाहै हुँदैन भन्दाखेरि एउटा समय थियो होला जुन समयमा
I think.
कथाले मुभी चल्थ्यो। फेरि एउटा यस्तो फेज आयो कि यो हिरो छ भनेपछि फिल्म हेर्न जाने भन्ने एउटा जमात थियो। म त्यो समयको मान्छे हो म, होइन?
हजुर,
राजेश हमाल हुनुहुन्छ भने हामी फिल्म हेर्न जान्थ्यौँ। राजेश हमाल त मैले दिमागमा आयो मात्रै, तर यो एउटा फेज एउटा लामो समयसम्म चल्यो। नयाँ आउनुभएको कलाकारहरू पनि उहाँलाई राख्यो भने चल्छ भन्ने। अहिले फेरि हामी कता कता कथातिर क्यारेक्टरतिर गएको जस्तो यहाँलाई लाग्दैन? क्यारेक्टर बोकेका मुभिजहरू धेरै चलिरहेको जस्तो यहाँलाई लाग्दैन?
अफकोर्स मेन भनेको स्टोरी नै हो फिल्मको एउटा सोल। यदि स्टोरीले हजुरलाई बाँधिराखेछ भने चाहिँ nothing can take it away. Main भनेको चाहिँ स्टोरी नै हो। If story राम्रो छ भने चाहिँ it doesn't matter big name or small name, it's all depends on story.
PR movie अस्ट्रेलियामा त रिलिज भइसक्यो, अब नेपालमा जाने सोचाइ के छ यो फिल्मको?
Of course नेपालमा नै रिलिज गर्ने भनेर मुभी बनाउनु भयो हाम्रो प्रोडक्सन टिम, हाम्रो सोभित सरले नै होइन। I think अब नेपालमा चाहिँ यही दसैँ तिहारपछि रिलिज हुन्छ सायद, नोभेम्बरको सेकेन्ड विक थर्ड विकतिर भन्ने कुरा चाहिँ गर्नुभएको थियो। अब let's see, अब थाहा हुन्छ एक दुई हप्तामा चाहिँ।
Okay, all the best तपाईँलाई।
Thank you so much.
नेपालको दर्शकहरूले पनि यहाँको फिल्म हेरेर यहाँलाई रेस्पोन्स दिनुहोस्, पोजिटिभ रेस्पोन्स आओस्, यहाँलाई अल the best. हामीले Movie यहाँ मिडिया इन्टरटेनमेन्टतिर हुनुभएको भएर यो धेरै प्रश्नहरू सोध्यो।
Thank you so much.
एज अ पर्सन सुरज के गर्न मन पराउनुहुन्छ, केमा इन्जोय गर्नुहुन्छ पर्सनल लाइफमा?
पर्सनल लाइफमा त म ट्राभल गर्दा चाहिँ इन्जोय गर्छु। Every time I travel I enjoy myself.
यहाँको हबिजहरूमा क्रिकेट पनि छ भन्नुभएको थियो।
हजुर हजुर, म क्रिकेट, म एभ्री सन्डे क्रिकेट पनि खेल्छु। I been playing cricket from last 5 years actively. Every विकेन्डमा चाहिँ हामी नेप्लिज कम्युनिटीको चाहिँ लिग हुन्छ, त्यसमा नि खेलिरहेको छु। र एभ्री सन्डे लिगहरू भएन भने चाहिँ हामी फ्रेन्डली म्याचेसहरू पनि खेल्छौँ नेपालिज कम्युनिटीमा नै।
What is that is very important for you in life?
Life, my family. My family is everything for me.
के कुराले एकदमै धेरै खुसी मिल्छ?
And I be with family.
यहाँले अस्ट्रेलिया आउँदै गरेको दिन सम्झिनु पर्यो भने 13-14 वर्ष भइसक्यो यहाँ अस्ट्रेलियामा हुनुभएको, त्यो पहिलो दिन आउँदै गर्दाखेरि कस्तो फिलिङ्सहरू भइरहेको थियो होला त्यो दिन? के सोचिरहनु भएको थियो?
It was so tough. सोचे जस्तो केही पनि थिएन अस्ट्रेलियामा चाहिँ। अब जुन हामीले सोचेर आइन्छ अस्ट्रेलिया, म आएको 2013मा, त्यति बेला हाम्रो नेप्लिज कम्युनिटीमा चाहिँ ओभरसिज स्टडी जाने भन्ने त्यत्तिको ट्रेन्ड चाहिँ थिएन जुन अहिले पछिल्लो समयमा ट्रेन्ड छ। अब हामीले त अब अस्ट्रेलिया त मुभीमा हेरे जस्तो लाइफ होला भन्ने सोचेर आएको, र यहाँ आइसकेपछि चाहिँ स्टुडेन्ट लाइफ चाहिँ टोटली डिफ्रेन्ट हुँदो रहेछ जुन हामीले एक्सपेक्ट गरेर आएको हुन्छौँ। हामीले यो गर्छौँ, त्यो गर्छौँ, त्यो गर्छौँ, यस्तो हुन्छ, यस्तो, बस टोटली डिफ्रेन्ट। कामदेखि लिएर बसाइदेखि लिएर university, it was tough back then, hard भनौँ।
हो, अहिले तर त्यो दिन सम्झिँदा खुसी मिल्छ कि डर लाग्छ?
खुसी लाग्छ किन भन्दाखेरि if you fall you will definitely rise. त्यो हार्डवर्क र त्यो पेन नै थाहा नभएको भए चाहिँ अहिलेसम्म चाहिँ रन गरिरहेको भइन्थेन होला अस्ट्रेलियामा चाहिँ। त्यही दुःखले गर्दा नै एउटा स्ट्रङ पर्सन र पर्सनालिटी बनायो भन्छु मलाई चाहिँ आफैलाई अस्ट्रेलियाले चाहिँ।
यहाँले आफूले भोगिसकेपछि आफ्नो टाइममा मैले यो चाहिँ नगरे भए हुन्थ्यो होइन भनेर त्यस्तो केही यहाँको एक्सपिरियन्सबाट अब आउँदै गरेका नयाँ स्टुडेन्टहरूलाई केही छ भन्नुहोस् यहाँले यहाँको आफ्नो एक्सपिरियन्सबाट।
मेरो एक्सपिरियन्समा त मैले रिग्रेट फिल हुने त त्यस्तो केही पनि छैन मेरो लाइफमा चाहिँ अस्ट्रेलियामा चाहिँ, किनभने I'm always focus on my goal. म के हो र म के गरिरहेको छु र यो गरेँ भने चाहिँ म के हुन्छ, त्यो चाहिँ मैले सधैँ त्यो चाहिँ फलो गरेँ अस्ट्रेलियामा चाहिँ। पढाइमा बिजी भयो, काममा बिजी भयो। पढाइ र काममा आफैले आफैलाई बिजी राख्यो भने चाहिँ अरू कुरामा इन्भल्भ चाहिँ भइँदैन जस्तो लाग्छ। सो अस्ट्रेलियामा चाहिँ त्यही नै भन्छु म चाहिँ सबै आउनेहरूलाई चाहिँ आफूले आफूलाई चाहिँ काम र पढाइमा बिजी राख्नुहोस्। त्यति गरिसकेपछि चाहिँ you will not get distracted in different thing. Main भने चाहिँ हार्डवर्कमा बिलिभ गर्नु पऱ्यो अनि हिम्मत हार्नु भएन मेन कुरा भनेको चाहिँ, किन भन्दाखेरि यहाँ धेरै अप्स एन्ड डाउन हुन्छ। जब तपाईँ आफ्नो मुवा बुवालाई छोडेर आउनुहुन्छ, it's very hard. त्यत्तिकै पनि फ्यामिली छोडेर आइसकेपछि चाहिँ गाह्रो नै हुन्छ। किन भन्दाखेरि हाम्रो नेपाली कल्चरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी सधैँ फ्यामिलीमै हुर्केका हुन्छौँ र I think छोरा मान्छेले चाहिँ कहिले पनि घरमा खाना पनि बनाउँदैन, most of the male person and female पनि आजकल होइन, त्यति चाहिँ इन्भल्भमेन्ट चाहिँ हुँदैन अरू कुराहरूमा चाहिँ नेपाली फ्यामिलीमा चाहिँ। त्यसले गर्दा पनि अलिकता अचम्म चाहिँ लाग्छ, अस्ट्रेलिया आइसकेपछि चाहिँ गाह्रो हुन्छ।
Cooking the basic life skills भयो नि त।
लाइफ स्किल हो त्यही पनि। अब कसैले, अब मैले त पर्सनली गराएको पनि थिएन नेपालमा चाहिँ, मैले अस्ट्रेलिया आएर खाना बनाउन सिकायो सबै सबै कुराहरू। अब लुगादेखि, लुगा त वासिङ मेसिनले धोइन्छ यहाँ चाहिँ होइन, त्यो लागि त प्रब्लम भएन। बट खाना बनाउनु चाहिँ, किचनको कुराहरू चाहिँ सबै यहाँ आएर सिकाएँ मैले नि। नेपालमा त केही नै गरेको थिएन, अब उहाँले सबै रेडी बनाइदिनु हुन्थ्यो, खान्थेँ। यहाँ आइसकेपछि चाहिँ सबै आफै गर्नु परिसकेपछि चाहिँ it was bit hard for few years, तर बानी भयो। सबै कुराको बानी हो, जे कुरा पनि पहिला पहिला चाहिँ गाह्रै लाग्छ, तर once you get used to of that thing, त्यो चाहिँ तपाईँको लाइफ स्टाइल बन्छ।
हार्नु र हार मान्नु दुईवटा डिफ्रेन्ट कुरा हो नि त होइन। कहिले पनि मैले हारेँ भनेर हार स्वीकार्नु हुँदैन भनेर जस्तो मलाई लाग्छ कि, किनभने लाइफमा यस्तो फेज जहिले पनि आउँछ, मान्छेको हाइज एन्ड लोज यही नै त हो नि लाइफ होइन।
आउँछ।
जब लोमा जान्छु हाई आउँछ फेरि भन्ने जुन त्यो एउटा भएन भने त मान्छे यहाँ एक्लो ब्रेकडाउन भइहाल्छ नि, फ्यामिलीमा बसिरहेको मान्छे हामी। त्यही भएर हार्यो भने पनि हार नमान्नु भन्छु म चाहिँ के जहिले पनि।
हार्नु मान्नु नै जित हो।
हो, सही हो, त्यही नै हो। यहाँसँग एकदम रमाइलो कुराकानी भइरहेको छ। यहाँलाई मैले अघि नै सोध्न मन थियो, भन्न रिक्वेस्ट गर्न मन थियो, तर म आउट अफ the mind भएछु, बिर्सेछु। यदि यहाँलाई कम्फोर्टेबल लाग्छ भने पिआर मुभीको कुनै एउटा डायलग हामीसँग सेयर गर्न सक्नुहुन्छ, यहाँलाई एकदमै मन छोएको डायलग,
मन छोएको डायलग त्यो त अब फिल्म नैमा छ त्यो डायलग चाहिँ, स्टिल रिलिज भएको छैन ट्रेलरमा चाहिँ, तर I think एउटा डायलग चाहिँ रिलिज भएको छ। It's one of my favourite as well.
त्यही टेम्पोमा त्यही फ्लोमा भनिदिनु है त।
त्यही फ्लोमा ओके, हाम्रो टिजरमै देखाएको डायलग भनौँ है त। प्रत्येक थोपा पसिनाको परिणाम हो पिआर, सकुनीको खेल खेलेर पाइँदैन पिआर, त्यसैले विश्वासको लागि पिआर र गद्दारको लागि प्रतिकार। That's it.
कस्तो राम्रो आवाज सुनेको, एकदम एकदम राम्रो।
Thank you.
यहाँलाई आगामी फ्युचरको लागि, करियरको लागि पनि अल the best भन्छु। अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ।
Thank you so much.
मैले couple of short answer questions बनाएको छु, म यहाँलाई सोध्छु है त। यहाँलाई मन परेको नेपाली नायक नायिका र किन?
Nayak, one is Rajesh Hamal, of course, किन भन्दाखेरि पछिदेखि हेरेर हुर्केको एक्टर, हाम्रो महानायक,
He's a legend.
Legend. अनि एक्ट्रेसमा चाहिँ निरुता सिंह, किन भन्दाखेरि मलाई अझै पनि दर्पण छायाको उहाँको डान्स चाहिँ याद छ। अनि another one is Gauri Malla, big fan of Gauri Malla.
कस्तो सुन्दरीले यहाँलाई मोहित पार्छ?
कस्तो सुन्दरी त्यो चाहिँ थाहा छैन।
यहाँ सिङ्गल हुनुहुन्छ कि?
हजुर, सिङ्गल।
के कुराले एट्र्याक्ट गर्छ त? कि छोरी मान्छेले कि यहाँलाई एट्र्याक्ट, छोरी मैले एज एज यसलाई जेन्डरलाइज गर्न खोजेँ होइन, तर केही कुरा त हुन्छ नि अब एट्र्याक्ट गर्ने, कसैको आँखा मनपर्छ मलाई, ओठ मनपर्छ भनिन्छ नि त।
हजुर,
के कुराले चाहिँ छोरी मान्छे हेरिहाल्नु भयो भने के कुराले चाहिँ एट्र्याक्ट गर्छ भन्न खोजेँ मैले?
I think pure sole भन्छु म चाहिँ।
त्यो त नबोलिकन थाहै हुँदैन नि।
फिजिकल एपियरेन्समा गएँ म।
Physical appearance, I think eyes. I think eyes attracts when you get contact with eyes.
कस्तो साथी नभएकै राम्रो?
कस्तो साथी?
नभएकै राम्रो।
सधैँ राम्रो भन्ने साथी। किन भन्दाखेरि सधैँ राम्रो भन्यो भने चाहिँ आफ्नो कमी कमजोरी चाहिँ थाहा हुँदैन।
यसपछिको मेरो क्वेसन यहीसँग, यहाँको आन्सरसँग मेल खायो। आफ्नो अगाडि त सबैले राम्रो नै भन्नुहुन्छ, तर पछाडि बसेर कमजोरी औँलाइदिने, सल्लाह दिने यहाँको एउटा यस्तो साथी?
मेरो त्यस्तो साथी धेरै नै छन्। मेरो कजनहरू नै हुनुहुन्छ। मेरो ठुलो कजन मेरो सुनिल पौडेल, उहाँले चाहिँ भन्नुहुन्छ मलाई चाहिँ यस्तो यस्तो नपुग्छ तँमा चाहिँ, अझै यस्तो गरेको भए राम्रो हुन्छ। म नाच्दाखेरि पनि एक्टिङ गर्दाखेरि पनि जहाँ टिचर हेरिसकेपछि पनि मलाई कम्प्लिमेन्ट र कमी कमजोरीहरू चाहिँ भन्नुभएको थियो।
सिनेमाको हिरोको लाइफ एकदम बेस्ट हुन्छ जस्तो लाग्छ हामीलाई हेर्दाखेरि। यसमा कतिको सत्यता छ? फिल्मको लाइफ भन्न खोजे होइन, जेनरली हिरोले बाँच्ने लाइफ हामीलाई राम्रो हुन्छ होला जस्तो इमेजिन गरिन्छ कि?
म त अब स्टिल अस्ट्रेलियामै छु। मेरो बिहान उठेर काम जानुपर्छ, बेलुका घर आउँछु, जिम जान्छु, नर्मल, सिम्पल एज नर्मल।
त्यो एक्सपिरियन्स गरेको छैन यहाँले?
छैन।
यहाँको दैनिकी खाना कस्तो हुन्छ?
दैनिक खाना भेरी क्लिन एन्ड टेस्टलेस।
है?
हजुर।
उसिनेको?
Pretty much.
ओहो।
राइस चाहिँ कन्ज्युम गर्छु, राइस र दाल चाहिँ।
हजुर।
तर अरू चाहिँ प्रिटी मच बोइल्ड नै हुन्छ।
नमजा लाग्दैन कि युज टु हुन्छ?
युज टु भइसक्यो।
अस्ट्रेलियामा त्यो दिन जुन दिन यहाँको अकाउन्टमा खातामा पैसै थिएन, त्यस्तो दिन कहिले आयो?
आयो। अस्ट्रेलियाको 3-4 महिनामा खातामा पैसा थिएन, काम पनि थिएन र 5 दिन युनिभर्सिटी जानु पर्थ्यो।
How did you cope that?
Luckily मेरो काइलु बुवा हुनुहुन्छ युएसमा चाहिँ, त्यति बेला उहाँले चाहिँ हेल्प गर्नुभएको थियो money wise.
कस्तो छोरी मान्छेसँग यहाँलाई सङ्गत गर्न मन लाग्छ, सुन्दरी या पैसावाला?
Of course no मनीवाला। Appearance wise yeah should be pretty.
ज्यान बनाउन जिम जानुपर्छ, तर हामी कति जिम जान पनि अल्छी गर्छौँ। उहाँहरूलाई के सल्लाह दिनुहुन्छ?
उहाँहरूलाई के भन्दाखेरि चाहिँ म नेपालीहरूको लागि भन्छु यो कुरा चाहिँ, किन भन्दाखेरि हामी नेपालीहरूको खाना चाहिँ एकदम रिच हुन्छ, हाई इन क्यालोरी, र त्यो खानालाई बर्न गर्नुको लागि पनि हामी केही न केही फिजिकल एक्टिभिटिज चाहिँ गर्नुपर्छ। र I think हामीले खासै त्यो पनि गरिरहेको हुँदैनौँ र आफैले आफूलाई दिनको 30 मिनट 40 मिनट समय चाहिँ दिनुहोस्, व्यायाम गर्नुहोस्। व्यायाम गर्नु नसके पनि 30 मिनट 40 मिनट हिँड्नुहोस्, त्यसले पनि हजुरको लाइफ स्टाइल चाहिँ एकदम हेल्दी बनाउँछ।
खाना मात्रै खाएर पनि, क्लिन खाएर पनि हुन्छ हुँदैन?
हुँदैन, हुँदैन, हुँदैन। शरीरलाई हल्कामा पनि पेन चाहिँ दिनुपर्छ र बल्ल खानाले पनि हेल्प गर्छ। मेन त खाना नै हो। किन भन्दाखेरि हाम्रो फिटनेस इन्डस्ट्रीमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ more than I think 80% 60% त्यो चाहिँ खाना हो र बाँकी चाहिँ हाम्रो एक्टिभिटिज हेल्दी लाइफस्टाइलको लागि चाहिँ, which is true पनि।
जीवनमा एकदमै काम लाग्ने यहाँले एउटा उद्गार भन्नु पर्यो भने?
काम लाग्ने उद्गार, always believe in yourself. आफैले आफैलाई बिलिभ गर्नुहोस्, you will never fail.
मैले बनाएको सर्ट आन्सर क्वेसन्स यति नै हो। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अब चाहिँ आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा आएर यहाँको एक्सपिरियन्सेसहरू सेयर गरेर हामीलाई इन्सपायर गरिदिनु भयो। अस्ट्रेलियामा बसेर काम गरेर, फिल्म खेलेर, कम्युनिटीमा सर्भ गरेर एउटा जुन आफूलाई प्रेजेन्ट गर्नुभएको छ, यहाँलाई आगामी दिनको लागि पनि एकदमै अल the best भन्न चाहन्छु। सफलता मिलोस् यहाँलाई, सोचेको सबै पुरा होस्। यहाँलाई सम्झनाको लागि हामीले पेन्टर के ग्यालरीको तर्फबाट एउटा पेन्टिङ उपलब्ध गराएका छौँ।
Thank you so much for this lovely painting, The Canvas. And thank you so much, Krishna Dai, for this wonderful painting. Wow. This is it. Travel. I love trekking.
हो? What a coincidence.
What a coincidence. Wow, thank you so much.
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब जाँदा जाँदै यहाँको तर्फबाट हाम्रो दर्शक श्रोताहरूलाई सन्देश अनि हामी छुट्छौँ।
Thank you so much हजुरहरूलाई the canvas बोलाइदिनु भयो मेरो एक्सपिरियन्स अडियन्स सामु पेस हुनको लागि चाहिँ। त्यही नै भन्न चाहन्छु, be healthy, believe in yourself and keep dreaming, be a dreamer. यदि हजुरले सपना देख्नुभयो भने त्यो सपना डेफिनेटली पुरा हुन्छ। So thank you so much भन्न चाहन्छु अगेन, वन्स अगेन।
आगामी दिनका लागि यहाँलाई धेरै धेरै अग्रिम शुभकामना छ। हस् त, अहिलेलाई छुट्छौँ, नमस्कार।
Thank you.
हस् त, अहिलेसम्म कार्यक्रममा जोडिएर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अर्को एपिसोडमा अर्को इन्सपायरिङ गेस्ट लिएर यहाँहरूको सामु उपस्थित हुने नै छु। तबसम्मको लागि भने मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।